यसको चाहिँ म तपाईहरुलाई चाहिँ आज फायर टेस्टिङ पनि गरिरहेको छु, अनि त्यसपछि ड्रप टेस्टिङ अनि पिन टेस्टिङ तिनटा टेस्ट गरेर देखाउँदैछु है त। अब यो हेर्न सक्नुहुन्छ डिस्प्ले एकदमै वर्किङ कन्डिसनमा छ, जुन चाहिँ तपाईको पुरा क्लियर पनि छ, राम्रोसँग वर्क पनि गरिरहेको छ, टचिङहरू एकदम पर्फेक्ट छ, फोन एकदम गुड कन्डिसनमा छ भने अर्को म तपाईलाई देखाउँदैछु यो कुन मोडल हो भनेर। यो तपाईको ओप्पोको फोन हो, यो ओप्पो C65 को फोन हो। यो अहिले पनि मार्केटमा 18-20 हजार पर्ने फोन हो। अहिले मसँग यही नै छ, जुनमा चाहिँ डेटा पनि छैन र यो मेरो युजमा पनि छैन। त्यस कारणले गर्दाखेरि यसको चाहिँ म ड्रप टेस्टिङहरू सबै गर्नेछु है त। यो म यसमा भएको एउटा टेम्पर ग्लास चाहिँ लगाएको छु, यो चाहिँ म निकाल्छु, जुनले गर्दाखेरि चाहिँ तपाईहरुलाई पनि यो कुनै पनि कुरामा हेर्नलाई पनि क्लियर होस्। यो चाहिँ साधारण टेम्पर ग्लास हालेर चाहिँ यसमा अब यो एकचोटि सफा गरौँ ट्याक्क। यो हाइड्रोजेल स्क्रिन प्रोटेक्टर जुन मैले भनेको थिएँ एक्सप्लोजन प्रुफ, अनि यो सुनसाइन ब्रान्डको हेर्नु होला, जुन चाहिँ एकदमै प्रिमियम हुन्छ यो ब्रान्डको हाइड्रोजेल स्क्रिन प्रोटेक्टरहरू। यो चाहिँ विश्वव्यापी रूपमा धेरै कन्ट्रीले हाल्छ है, नेपालमा चाहिँ अब मैले हालिरहेको छु। जुन चाहिँ यो त म यो निकालेर अब ट्याक्क हाल्छु यसमा। ओके, ल हल्का सफा गरौँ, जसले गर्दाखेरि तपाईहरुलाई हेर्नलाई एकदम क्लियर हुनेछ। यो हेर्नुहोस्, अब म यसलाई निकाल्छु, यसलाई चाहिँ ट्याक्क है त। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ हल्का बबल आएको छ, किनकि यो टेस्टिङको लागि हो, यसलाई मलाई राम्रोसँग हाल्नु त छैन हैन, त्यो भएर। अनि यो हेर्नुहोस्, यसको बाक्लो भनेको थिकनेस भनेको यतिको हुन्छ। अब यसलाई म पहिला चाहिँ यहाँ आगोमा एकचोटि बालेर हेर्छु, यो कतिको बल्छ कि बल्दैन भन्ने पनि थाहा हुनु पर्यो। अब यो बल्यो है ट्याक्क। यो हाइड्रोजेल स्क्रिन प्रोटेक्टर हो, यो एक्सप्लोजन प्रुफमा हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको फायर प्रुफ छैन यसमा है, फायर प्रुफ यसमा छैन। फायर प्रुफवाला पनि छ मसँग, अर्को म देखाउनेवाला छु। र यसमा चाहिँ म एकचोटि अब यो पहिलो कुरो चाहिँ यसमा चाहिँ यसैले किला ठोकेर देखाउँछु है। यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई अलिकति मैले ब्यान्ड गरेँ है यसैलाई। अब यहाँनिर हेरौँ यो कतिको ड्युरेबल छ भन्ने कुरा हो। यो स्क्रिन अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, यो चाहिँ तपाईँलाई ओके कन्डिसनमै छ है। अब यसलाई चाहिँ किला ठोकेर हेरौँ कतिको यसले प्रोटेक्सन दिन्छ कि दिँदैन हैन। तपाईँहरूलाई पनि भरोसा होस् भनेर मात्रै मैले यो भिडियो बनाएको। मेरो फोन गयो भने एउटा फोन जान्छ है त। ल हेर्नुहोस्, यो काठ हो यो है, यो कुनै चाइनिज मेड काठ होइन, जुन चाहिँ टेस्टिङको लागि बनाइएको हुन्छ धेरै। यो चाहिँ प्योर ओरिजिनल काठ हो अनि यो हाइड्रोजेल स्क्रिन प्रोटेक्टर हो। ल यहाँ हेर्नुहोस् है, अब धेरैजनाले चाहिँ यो त एउटा प्लास्टिक हो भनेर यो प्लास्टिकलाई चाहिँ साधारण रूपमा लिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले आज यो फेरि अर्को भिडियो बनाएको। योभन्दा अगाडि पनि एउटा भिडियो त मैले बनाइसकेको छु, तर यो चाहिँ अर्को तपाईँलाई अझै एकचोटि अझै टेस्ट गरौँ, अझै तपाईँहरूलाई चाहिँ क्लियर हुन्छ। ल अझै हेर्नुहोस् त, यो तपाईँको न च्यातिएको छ, न यसमा प्वाल परेको छ, न यो फाटेको छ, यो केही पनि भएको छैन। हेर्नुहोस् है, यहाँनिर तपाईँको बबल आएको जस्तो भएको छ जुन चाहिँ, तर यसले चाहिँ तपाईँको यो रबर जस्तो हुने भएको कारणले यसले प्रेसर कन्ट्रोल गर्छ हैन। अनि यसलाई चाहिँ धारिलो कुरा आयो भने मात्रै तपाईँको यो हतभित्र चाहिँ तपाईँको प्रेसर जाने हो, नत्र यसरी माथि यसरी प्रेसर जाँदैन। अब स्क्रिनको कन्डिसन हेरौँ कस्तो छ है, चलिरहेको छ है। ल अब यहाँ अङ्कहरू पनि म तपाईँलाई देखाउँछु, यो पनि मजाले चलिरहेको छ, हेर्न सक्नुहुन्छ। जुनले चाहिँ प्रोटेक्सन राम्रो गर्छ, यो एक प्रकारको प्लास्टिक हो तर प्रोटेक्सन राम्रो गर्छ। तपाईँ युरोपियन अस्ट्रेलियन कन्ट्रीहरूतिर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि विदेशीहरूले धेरै जसो यो हालिरहेको देखिन्छ है। यदि तपाईँहरू पनि यस्तै हाइड्रोजेल स्क्रिन प्रोटेक्टर हाल्न चाहनुहुन्छ भने चाहिँ यो हाइड्रोजेल स्क्रिन प्रोटेक्टर प्रिमियम क्वालिटीमा हाल्नु, जुनले चाहिँ तपाईँको फोनको प्रोटेक्सन पनि राम्रो गर्छ। अब हाम्रो काम भनेको अर्को एउटा ड्रप टेस्टिङमा बाँकी भयो है। अब यो ड्रप टेस्टिङको लागि त यो साइड साइडको भागमा चाहिँ अलिकति म कटिङ गरिदिन्छु, जुन चाहिँ यो कैँची छ मसँग है, यसले कटिङ गरिदिउँ। यसले त गरेन, अर्को अलिक धारिलो चाहियो यसलाई। ओके, यसलाई कटिङ गरिदिउँ। ओके, यो अलिकति हार्ड नै छ यो, यसले कैँचीले पनि हतपत यसलाई चाहिँ कटिङ गरेको छैन है। यसलाई मैले यत्तिकै नै टेस्ट गर्छु। त्यसो भए यो ड्रप टेस्टिङको लागि चाहिँ अब हेर्नु होला तपाईँले ट्याक्क यहाँबाट। अब म यो मोबाइललाई यहाँबाट फाल्दैछु है। यो कम्तीमा पनि 7 फिट होला, 7 फिट देखेको यसले चाहिँ कतिको प्रोटेक्सन गर्छ सिधै देखाउनुपर्छ नि। ल यहाँ हेरौँ है, अहिलेसम्म पनि डिस्प्ले ओके कन्डिसनमा छ है यो। अब यसलाई एक तला माथिबाट हेरौँ, पिच बाटोमा पनि एकचोटि फालेर यसको ड्रप टेस्टिङ गर्छ है त। ओके, त्यतिकै देखाउ। ओके, यता हो। ल हेर्नुहोस् त, अझै पनि डिस्प्ले ओके कन्डिसनमै छ, मजाले चलिरहेको छ है। ल यसलाई बाटोको पिचमा पनि फालियो र मार्बलमा पनि फालियो, किला पनि ठोकियो, फायर टेस्टिङ पनि गरियो, तैपनि यसले स्क्रिनलाई भनेको चाहिँ मजाले प्रोटेक्सन गरेको छ है। हेर्न सक्नुहुन्छ, अझै पनि मजाले चल्छ। अब धेरैजनाको नजरमा त अब यो एउटा जाबो एउटा प्लास्टिक हो, तर यो स्क्रिन प्रोटेक्टरको लागि राम्रो हुन्छ है। त्यही भरोसा होस् भनेर मात्रै मैले तपाईँलाई आज यो दोहोऱ्याएर अर्को भिडियो बनाइदिएको छु। र यहाँनिर स्क्रिन पनि एकचोटि हेर्न सक्नुहुन्छ, यो एकदम मजाले चलिरहेको छ होइन। ल हेर्नुहोस् है, यदि तपाईँहरू पनि हाइड्रोजेल स्क्रिन प्रोटेक्टर हाल्न चाहनुहुन्छ अथवा तपाईँको फोनको स्क्रिन प्रोटेक्टर पाइरहेको छैन भने पनि हजुरहरू चाहिँ बेस्ट मोबाइल एसेसरिजमा आएर यसरी नै हाइड्रोजेल स्क्रिन प्रोटेक्टर चाहिँ हाल्न सक्नुहुन्छ है।